यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
गीतामा वर्णित यो प्रसिद्ध श्लोकमा भगवानले भन्नुहुन्छ कि जब जब विश्वमा अति धर्म ग्लानि हुन्छ, अधर्म बढ्दछ, तब तब धर्मको पुनर्स्थापना गर्नको लागि परमात्माले यस धरतीमा अवतरण गर्नुहुन्छ।
आज अधर्म आफ्नो चरम सीमामा पुगेको छ र पापको घडा भरिसकेको छ। अब यो भन्न बिल्कुलै अतिशयोक्ति नहोला कि वर्तमान समय हामी घोर कलियुगमा छौँ, जहाँ एकातिर विज्ञान, प्रविधि र भौतिक साधनको अति भइरहेको छ, त्यही अर्कोतिर जनसङ्ख्या, प्रदूषण, हिंसा, दुःख र अशान्तिको पनि अति भइरहेको छ। मानवमा निहित मनोविकार पनि आफ्नो चरम सीमामा पुगेको छ। भनिन्छ पनि अति पछि अन्त हुन्छ।
हामी आज एउटा यस्तो युग परिवर्तन कालबाट गुज्रिरहेका छौँ जसमा हामी एक महापरिवर्तनको साक्षी हुँदैछौँ र यो महापरिवर्तनको सुरुवात तब भयो जब स्वयं सर्वशक्तिमान परमात्मा परमधामबाट यो साकार मनुष्यलोकमा अवतरित हुनुभयो। हजारौं वर्षदेखि मानवले जुन परमात्मालाई पुकारिरहेको थियो, जसको एक दर्शन पाउनको लागि अनेकौं आत्मघाती प्रयास गरिरहेको थियो, उहाँ हामी सबैको प्यारो परमपिता सिन्धको हैदराबादमा दादा लेखराजको तनमा सन् 1936मा अवतरित हुनुभयो।
सर्वप्रथम उस त्रिकालदर्शी परमात्माले दादालाई आउनेवाला महाविनाशको साक्षात्कार गराउनुभयो। उहाँलाई प्रकृतिको पाँच तत्त्वको विकराल ताण्डव रूप देखाउनुभयो। कतै भूकम्प त कतै ज्वालामुखी, कतै आगलागी त कतै पानीले गाउँ गाउँलाई जलमग्न भएको, त्यस्तै कहीँ बाढी, कतै सामुद्रिक छाल यस्तो जस्तो कि सम्पूर्ण पृथ्वीलाई नै कालको मुखतिर धकेलिरहेको छ। साथै उहाँलाई आम नरसंहारको खतरनाक दृश्यको पनि साक्षात्कार गराउनुभयो, जहाँ सारा विश्वको महायुद्धमा विध्वंसकारी हतियारहरूबाट नरसंहारको दृश्य देख्नुभयो त सारा विश्वमा गृहयुद्धद्वारा खुनको नदीहरू बगेको देख्नुभयो। यस्तो महाप्रलयंकारी साक्षात्कारको अनुभव गरेर दादालाई विनाशी दुनियाँबाट वैराग्य आयो।
तत्पश्चात परमात्माले उहाँलाई कलियुगी सृष्टि महाविनाशपछि आउनेवाला स्वर्णिम सत्ययुगी सृष्टिको पनि दिव्य साक्षात्कार गराउनुभयो, जसमा उहाँले एक अति मनोरम दुनियाँको दृश्य देख्नुभयो। एक यस्तो दुनियाँ जहाँ चारैतिर सुख, शान्ति र पवित्रता थियो र एकातिर जहाँ प्रकृति आफ्नो सम्पूर्ण सत्वप्रधान स्वरूपमा थियो। उहाँ नै सबै मानव सर्वगुण सम्पन्न देवता स्वरूपमा विचरण गर्दथे। सबै प्राणीहरूमा पनि प्रेम र सद्भावको भावना थियो। त्यस दुनियाँमा श्री लक्ष्मी र श्री नारायणको राज्य थियो। त्यो सर्व सुखले सम्पन्न युगमा एक राज्य, एक धर्म र एक भाषा हुनको कारण हर कोही सुखी र समृद्ध थियो। त्यसपछि निराकार परमात्माले दादालाई यस्तो श्रेष्ठ दुनियाँ स्थापनाको निमित्त बनाउनुभयो र उहाँको लौकिक नाम दादा लेखराजबाट प्रजापिता ब्रह्मा नाम राख्नुभयो तथा नियमित रूपले उनको तनको आधार लिएर सत्य ज्ञानको धारा प्रवाहित गर्न सुरु गर्नुभयो र यसरी नै सुरुवात भयो ओम मण्डलीको। यहाँ आउनेवालाहरूमध्ये अनेकौंलाई दिव्य साक्षात्कार हुन थाल्यो र बिस्तारै बिस्तारै यो ओम मण्डली पुरै हैदराबादमा प्रख्यात भयो। यो सङ्गठनले पुरा 14 वर्षसम्म गहन तपस्या गर्यो र सन् 1950मा ओम मण्डली पाकिस्तानबाट भारतको आबु पर्वतमा स्थानान्तरण भयो तथा ओम मण्डली नामलाई परिवर्तन गरेर प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय राखियो। ज्ञान, योग, धारणा, सेवाद्वारा प्रभु प्यारको पाल्नामा पालिएका शिव शक्तिहरूले बिस्तारै बिस्तारै विश्वका अलग अलग स्थानमा सेवा सुरु गरे। सन् 1969मा ब्रह्मा बाबा आफ्नो सम्पूर्ण अवस्था प्राप्त गरी अव्यक्त हुनुभयो। तर परमात्माद्वारा स्थापित यो अविनाशी यज्ञ अघि बढ्दै नै गयो र आज सारा विश्वमा फैलिसकेको छ।
8 दशक पूर्व परमात्माले ब्रह्मा बाबालाई भविष्यमा हुनेवाला महापरिवर्तनको जुन दृश्य देखाउनु भएको थियो, त्यो आज हामी साक्षात रूपमा देखिरहेका छौँ। आज हामी बारुदको थुप्रोमाथि बसेका छौँ। पुरा पृथ्वीलाई कयौं पटक नष्ट गर्न सक्ने परमाणु हतियारहरू तयारी अवस्थामा छ। दुईवटा विश्वयुद्ध त हामीले देखिसकेका छौँ र तेस्रो विश्वयुद्ध कति विकराल हुन सक्छ त्यसको अनुमान हामी लगाउन सक्छौँ। वायुमण्डलमा भइरहेको परिवर्तन पनि हाम्रो अगाडि छ। ग्लोबल वार्मिङ आज पुरा दुनियाँको लागि चिन्ताको विषय बनेको छ। अनेकौं शान्ति सम्मेलनहरू, वातावरण परिवर्तन सम्मेलनहरू भए तापनि कसैले पनि यो विकट परिस्थितिलाई नियन्त्रण गर्न सकेको छैन। नचाहेर पनि हामी आफ्नो विनाशको स्वयं आह्वान गरिरहेका छौँ। समय धेरै तीव्र गतिले अगाडि बढिरहेको छ। आवश्यकता छ कि हामी सबैले यो महापरिवर्तन काललाई चिनौँ। हाम्रो उद्देश्य तपाईहरूलाई महाविनाशको कुराले डर देखाउने होइन, अपितु त्यो विनाशपछि आउनेवाला नयाँ स्वर्णिम सतयुगी दुनियाँको बारेमा बताउनु हो। यो परमात्मा अवतरण बेलाको महत्त्वलाई जानेर परमात्माले बताउँदै गर्नुभएको श्रीमतलाई आफ्नो जीवनमा धारण गर्नाले नै हामी त्यो दुनियाँमा जान सक्छौँ। यो ईश्वरीय ज्ञानको लाभ विश्वको हर आत्माले लिन सक्छ, किनकि हामी सबै आत्माहरू उनै परमपिता परमात्माका सन्तान हौँ र यो ईश्वरीय ज्ञान हाम्रो जन्मसिद्ध अधिकार हो। याद रहोस्, अहिले भएन भने कहिले पनि हुँदैन। ओम शान्ति।